क्वेसन नम्बर 1 मा चित्र दिएको छ, के को चित्र दिएको छ हेरौँ त। यसलाई नर्मली हामी के भन्छौँ? पारेट भन्ने गर्छौँ है त, पारेट, यसलाई पारेट भन्ने गर्छ। यसको चाहिँ उपयोगिता के भनेपछि यसको माथि सामानहरूलाई राख्ने हैन, यसको माथि सामानलाई राखेर यहाँ चाहिँ यो पारेट भयो, यसको माथि टक्क सामानहरूलाई राख्ने, यसरी सामानलाई राख्ने अथवा बाकसहरू जे पनि यसको माथि राखेर अनि छिगेछाहरूलाई चाहिँ छिगेछाको फ्रकहरूलाई यो भित्र हालेर यसलाई चाहिँ टक्क उठाउने अनि लोड अनलोड गर्ने, कहाँनिर राख्नुपर्ने छ त्यो सामानलाई चाहिँ कहाँनिर राख्नुपर्ने छ, यो सहितको सामानलाई राख्नुपर्ने हुन्छ। कोरियन प्रोडक्सन क्षेत्रमा चाहिँ एकदमै नभई नहुने हुन्छ। यसलाई पारेट भन्ने गर्छ। यसलाई पारेट यहाँ लेखेको छ, पारेट यहाँ लेखेको छ, यो पारेटै हो। अनि यो खन्थेन होइन, खन्थेन होइन है। यसको माथि के गर्छ? सामान राख्छ र यसलाई चाहिँ ओसार पसार यताउता चाहिँ लोड गरेर हेरौँ त। मुल्गनुल ओल्यनोको उनबान हे हो, यसको माथि सामानलाई राखेर चाहिँ उनबान गर्छ, डुवानी गर्छ भने जो चाहिँ के छ त एकदम सही जवाब छ। यसमा के छ? मूलगन नको थादायो, सामानलाई चाहिँ राखेर बन्द गर्छ भन्ने कुरा गरेको छ, जो चाहिँ एकदम गलत जवाब छ। यो बन्द गर्ने कुरा भएन, सामानलाई राखेर चाहिँ लोड अनलोड गर्ने काम हो यसको। ल यत्तिकै छ, एक नम्बर चाहिँ सही जवाब यसको के भयो त? एक नम्बर क्वेसनको एक नम्बरै सही जवाब भयो। ल अब क्वेसन नम्बर 2 मा जाउँ हामी। क्वेसन नम्बर 2 मा के दिएको छ? ध्यान दिएर हेर्नुहोस् है। क्वेसन नम्बर 2 मा के दिएको छ चित्र हेरौँ त पहिला। यो चित्र हो सनबान खिगेको है, सनबान खिगेको चित्र हो। अनि यो सनबान खिगेले चाहिँ वास्तवमा गर्छ के भनेपछि यो यस्तै तेर्सो खालको हुने गर्छ अनि यसमा सामानलाई राख्ने। यो एउटा के भन्छ यसलाई, ठ्याक्कै पुली खालको छ, पुली हो। यसमा यहाँ चाहिँ 1 2 3 4 4 5वटा ठाउँमा चाहिँ पालहरू हुने गर्छन्। त्यसमा रेन्ची हाल्नुपर्छ, त्यो बेग्लै खालको रेन्ची हो, त्यो भित्र पसाउने खालको रेन्ची हुन्छ। त्यो रेन्चीले चाहिँ यसलाई घुमायो भने चाहिँ यो अलिकति यसको चाहिँ स्पेस चाहिँ फैलिँदै जाने हुन्छ। अनि यो भित्र खोङचाक मूल अथवा छाको मूललाई राख्ने, यो भित्र सामानलाई राख्ने, अनि यसरी राखे पछाडि फेरि यसलाई वापस कस्ने भने चाहिँ यो टक्क यसरी चाहिँ डाउन हुँदै जान्छ, साँघुरो हुँदै जान्छ र सामानलाई चप्प समाउँछ। अनि यो चाहिँ घुम्ने गर्छ, यसरी चाहिँ घुम्ने गर्छ। यो पुली हो, यो चक्का हो, यो घुम्छ, यो एकदम रोटेट हुने गर्छ। अनि यो सामान जो छ यो सामानलाई चाहिँ काट्नु पर्दा, त्यसलाई घटाउनु पर्दा, त्यसलाई तास्नु पर्दा, छिल्नु पर्दा, त्यसको एरिया भनौँ न साँघुरो बनाउनु पर्दा यो चाहिँ यो मेसिनको प्रयोग गरिन्छ है। सनबान खिगेको प्रयोग गर्ने गरिन्छ। सनबान खिगेमा टिक लगाइदियौँ हामी। यो पनि सनबान खिगे छ, यहाँनिर पनि सनबान खिगे छ। यो अब थ्रिल प्रेस चाहिँ होइन, थ्रिल प्रेस पनि होइन, दुईवटा 3 नम्बर 4 नम्बर चाहिँ हुँदै भएन। अब 1 नम्बर र 2 नम्बरमा हामी चाहिँ कम्पिटिसन चाहिँ 1 नम्बर र 2 नम्बरमा हुने गर्छ। के भनेको छ? छेरे सामानमा चाहिँ खुमङ्गल तुरह्यो भन्छ, सामानमा खुमङ बनाउँछ त पाल पार्छ भन्छ। सनबान खिगेले चाहिँ पाल पार्ने काम गर्दैन। सबभन्दा पहिला यो कुरा बुझार गर्नुहोला। पाल पार्ने काम चाहिँ उता मिल्लिङ खिगेले गर्ने हुन्छ, मिल्लिङ मसिनले गर्ने गर्छ। पाल पार्ने काम यसले गर्दैन। चाहिँ लेखेको छ सनबान खिगे छेरेहरू वेजन शिख्य, वेजन सिखिँदा भनेर चाहिँ घुमाउनु अथवा रोटेट गर्नु भनेको वेजन शिख्य रोटेट गरेर त्यसलाई घुमाएर चाहिँ काकायो भन्छ, घटाउँछ अरे कि वास्तवमा घटाउने काम गर्छ। यसमा सामानलाई हालिन्छ अनि यो सामान अब यो चाहिँ घुम्ने भयो। अनि यहाँ एउटा ग्रिप लगाउने अथवा यो मसिनहरू चाहिँ यहाँ ग्रिप छँदैछ, यसलाई अलिकति यहाँ लाउने भने चाहिँ यसो लगाइराख्ने अनि त्यसले घुमिरहेको सामानलाई चाहिँ यो यतापट्टि ग्रिपले दबाब दिन्छ र त्यो छिल्दै गर्ने हुन्छ, घटाउँदै गर्ने हुन्छ। ल यसको सही जवाब के भयो त? यसको सही जवाब भयो अप्सन नम्बर 2 है। ल अब चाहिँ हामी अलिकति अगाडि बढौँ, क्वेसन नम्बर 3 मा जाउँ। 3 मा के को चित्र छ हेरौँ, ध्यान दिएर हेरौँ त चित्र। यस्तै खाले चित्र आउँछ, टक्क हेर्दा स्पष्ट खालको बुझिने चित्र आउँदैनन्, अलिकति आँखा तिखाउनु पर्ने हुन्छ है। अलिकति हामी चाहिँ आँखा तिखार्यौँ भनेपछि मात्रै क्वेसन चाहिँ हामी पत्ता लगाउन सक्छौँ, चित्रहरू पत्ता लगाउन सक्छौँ। झट्ट हेर्दा ठ्याक्कै अट्कल लाउने खालको चित्र आउँदैनन्, धेरै जसो चित्र झुक्क्याउने गर्छ। यो चित्र के हो भनेपछि यो हेरौँ त, यहाँनिर चाहिँ यो काट्ने छलदाङ्गी रड कटरलाई भन्ने छलदाङ्गी हो। यसमा चाहिँ थोल राखिदिएको छ, भित्रपट्टि ब्लेड राखेको छ, नाल भन्छ, थोल भन्छ घुम्नेवालालाई। त्यसले चाहिँ काट्ने गर्छ। यसमा रडहरूलाई राख्ने अनि यो माथिबाट यसमा सेफ्टी बटन हुने गर्छ, अनि अथवा त्यो बटन थिच्यो भनेपछि यो ह्यान्डललाई तल गर्ने अनि त्यसमा बटन पनि हुने गर्छ, त्यो बटनलाई थिच्दै ह्यान्डल तल गर्ने, यो तल आउँछ, पुरै यो भाग तल आउँछ। अनि यो चाहिँ यसमा राखेको छाको मूल चट्ट काटिने हुन्छ। ल के हो त यो? छलदाङ्गी हो भनेपछि ग्राइन्डर हो त होइन, ग्राइन्डर हो त होइन, छलदाङ्गी हो, छलदाङ्गी हो। अब यसको काम के हो त नि? काट्ने काम गर्छ हेर्नु त। छेरीहरू खारायो भन्छ। छेरीहरू खाल्दा, खाल्दा भनेको त धार लाउने हो नि त, यो धार लाउँछ त, धार लाउने काम चाहिँ ग्राइन्डरले गर्ने गर्छ, योले गर्दैन। भनेपछि यो चाहिँ के भयो त? सही जवाब भएन। अनि 4मा के छ? छलदाङ्गीले चाहिँ के गर्छ भने चाहिँ छेरीहरू छाल्लायो भन्छ। छाल्लायो भने काट्छ भनेको सही जवाब भयो। सही जवाब के हो त यसको? नम्बर 4। ल अब हामी क्वेसन नम्बर 4तिर लागौँ। एकदमै महा इम्पोर्टेन्ट क्वेसन छ, हेरौँ त, एकदमै इम्पोर्टेन्ट क्वेसन छ, धेरै कन्फ्युजन खालको क्वेसन छ। यो के हो पहिला त्यो बुझ्नु पर्यो है। यो चित्र के हो त? यो कम्पनीहरूमा अक्सर गरी काम लाग्ने गर्छ, कृषितिर बढीभन्दा बढी काम लाग्छ यो। यसमा सामान राखेर तानेर चाहिँ लैजाने काम गरिन्छ। कम्पनीहरूतिर भन्दा नि यो चाहिँ बढीभन्दा बढी चाहिँ एग्रिकल्चर साइडतिर बढी काम लाग्छ। यसमा सामानहरू चाहिँ लोड गर्ने अनि यसलाई तानेर चाहिँ उनबान गर्ने, यताउता लैजाने काम गरिन्छ। यसको नाम के हो भनेपछि यसको दुईवटा चक्का हुने गर्छ, एउटा चक्का चाहिँ यतापट्टि छ र अर्को चक्का चाहिँ पल्लो साइडमा हुन्छ, दुईवटा चक्का हुने गर्छ। र यसको काम के भनेपछि, यसको नाम चाहिँ के भनेपछि रियखा। यो खा भन्छ कार, रिय काठ जस्तै हो, एउटा काठ जस्तै रियखा भन्छ, रिय काठ, यो रिय काठ हो यसको नाम। अनि सौसुरे हो त होइन, कन्फ्युजन यहीँनिर हुन्छ, सौसुरे हो कि जस्तो लाग्छ तर सौसुरे होइन। अनि यो सौसुरे पनि होइन, यो रियखा हो, रियखा हो, दुईवटा छ, 2 र 4मा रियखा देखाएको छ। यो चित्रको नाम चाहिँ 2 र 4मा छ। अब यसले के गर्छ, यसको मेन गरी काम हेरौँ। मूलगन्ध सिद्धको थप गिरुल थादायो, सामानलाई लोड गरेर, सामानलाई लोड गरेर, सामानलाई लोड गरी थप गिरुल थात्ता भने चाहिँ थपगेले ढाक्ने, सामानलाई लोड गर्ने अनि त्यसको माथि चाहिँ तिरपालले ढाकिदिने अथवा त्यो ढाक्ने कपडाले चाहिँ ढाक्ने भन्छ। यसले ढाक्ने काम गर्छ त गर्दैन नि होइन, यसले ढाक्ने काम चाहिँ गरेन भने चाहिँ यो जवाब के भयो त? गलत भयो। ल अप्सन नम्बर 4मा हेरौँ त, रियखा, रियखा चाहिँ रियखा नै हो यो। मूलको अनुसितको सामानलाई लोड गरेर इदोङ सिक्यो भनेको छ, यताउता ओसार पसार गर्छ भन्छ, जो चाहिँ के हो त एकदम सही जवाब भयो। ल क्वेसन नम्बर 4 को पनि सही जवाब चाहिँ हाम्रो कति रहेछ त? 4 नम्बर अप्सन रहेछ। अब चाहिँ हामी लागौँ 5 नम्बर क्वेसनतिर। 5 नम्बर क्वेसनमा के भनेको छ भने चाहिँ यही हो अहिलेको लागि टाउको दुखाइको विषय बनेको हाम्रो मिचुलछिन फुबुन। क्वेसन नम्बर 5मा दिएको छ मिचुलछिन फुबुन। हेरौँ त, अझै मानी खदन उन्दे भन्छ। अझै मानी खदन उन्दे चाहिँ धेरै हिँडेका थियौँ, थारीका हाफायो खुट्टा दुख्या छ र अथवा खुट्टा दुख्यो र, अझै मानी खदन उन्दे यो चाहिँ धेरै हिँडेकोले अथवा धेरै हिँडेका थियौँ, खुट्टा दुख्या छ र, थारीका आफायो खुट्टा दुख्या छ त सोधेको अवस्था छ है। यो खत्ता भने चाहिँ हिँड्नु होइन, खत्ता भनेको चाहिँ हिँड्नु भयो। अनि त्यसमा चाहिँ अ आ य हे जस्ता भवेल ग्रामर लाग्दाखेरि के हुन्छ त? खत्ताको त हट्छ, त हटेर तलपट्टि र लेख्नुपर्ने हुन्छ। जस्तै खदन नुन्दे छ, यहाँ चाहिँ अ भन्ने ग्रामर लागेको छ, अमी लागेको छ अथवा प्रत्यय लागेको छ पछाडिपट्टि भनेपछि यो तलाई के गर्नु पर्यो त? हटाउनु पर्यो। तलाई हटाएर यसको सट्टा के लेख्ने? र लेख्ने। अब के लेख्नु पर्यो त यसलाई? यो हुनु पर्यो के त? खरन नुन्दे, खत्ताबाट खरन नुन्दे, यो चाहिँ हिँडेका थियौँ अथवा हिँडेकोले हिँडेका थियौँ, त्यसै भएर थारीगा आफायो खुट्टा दुख्या छ र। ल हेरौँ त, अनि अलिकति मिस्टेक छ। अनि यसमा के छ? छिगो मान्दुल मान्दुल उन अथवा मान्दुरुन, छिगो मान्दुरुन गे मोयो, छिगो मान्दुरुन गे मोयो भनेपछि अब छिगुम भने वर्तमान हो नि त, वर्तमानको लागि जहिले पनि दायाँपट्टि नुन भन्ने ग्रामरको प्रयोग गर्नु पर्ला। हेरौँ त, नुन भन्ने ग्रामरको प्रयोग कसरी गर्ने हामी? मान्दुल्दा छ मानौँ, यहाँनिर चाहिँ छिगुम मान्दुल्दाबाट हामी गरौँ। यसमा चाहिँ नुन भन्ने ग्रामरको प्रयोग गर्नुपर्छ, किनभने चाहिँ यहाँ वर्तमानको कुरा गरेको छ, अहिलेको कुरा गरेको छ, रिसेन्टली कुरा गरेको छ। छिगुम भनेको छ, छिगुम मान्दुल्दाको मान्दुल भिएसटी भयो, यसमा नुन गे लगाउनु पर्यो। छिगुम मान्दुल अनि नुनगे। अब अहिले बनाउँदै गरेको गसीबाट गे बनेको छ, कुरा भनेको। यो गे केबाट बनेको त? खसीबाट बनेको छ। खसीबाट के बन्ने हो? कुरा भनेको। मोयो के हो? अब अहिले बनाउँदै गरेको कुरा के हो त? यसलाई कसरी लेख्ने हामी? मान्दुलदालाई चाहिँ अब नुन भन्ने अमीसँग जोड्नु पर्दा के गर्नुपर्छ त हामीले? ल फाची हटाइदिनु पर्यो सिधै, मान्दुनुनगे भन्ने, छिगो मान्दुनुनगे मोयो। यो चाहिँ के भयो त? गलत भयो यहाँनिर, यो चाहिँ यस्तो हुनुपर्ने हो। अनि यतापट्टि हेरौँ त, फारामी मानी फुरुनिका, फारामी मानी फुरुनिका, निका र उनिकाको प्रयोग गरिएको छ। मानामी फुरु मा के अरे फारामी मानी फुरुनिका मुनुल थादा जुसयो, ढोकालाई बन्द गरिदिनुहोस्। फुल्दा भने के हो त? फुल्दा भने बहनु हो। फारामी फुल्दा हुन्छ, हावा बहनु भनेको। यसमा चाहिँ अब निका र उनिकाको प्रयोग गर्नुपर्दा हेरौँ त, निका अथवा उनिकाको प्रयोग गर्नुपर्दा हामीले के गर्नुपर्छ? निकाको प्रयोग गर्नुपर्ने हुन्छ, किनभने ल फाच्छीमा आउँदा हामीले भवेल ट्रान्जेक्सन गर्नुपर्छ, भवेल जस्तै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। भनेपछि यसमा के गर्नु पर्ला? अब फुल्दालाई चाहिँ अब निकासँग जोड्नु पर्दा न भन्ने पुरा पछाडिपट्टि पर्दै आयो भने चाहिँ ललाई हटाइदिनु पर्यो, फुनिका भन्ने। फारामी फुल्दा फारामी फुनिका, हावा बहेकाले, हावा बहेकाले चाहिँ अब मुनुल थादा जुसै ढोकालाई बन्द गरिदिनुहोस् भन्छ। यो फुरुनिका नभइकन फुनिका हुने भयो। अनि यतापट्टि के छ? खफिरुल छाल छ अस थुसयो, खफिरुल छाल छ अस थुसयो। कफीले चाहिँ राम्रोसँग छत्त भने हल्लाउनु हो, त्यसलाई चाहिँ चलाउनु भनेको होइन। कफी छ, त्यसमा अब कफी हालिदिएको हुन्छ, पानीमा कफी तातो पानी कफी हाल्छ, तलतिर बस्छ, त्यसलाई चाहिँ अलिकति चलाउने। जस्तै अब म्याक्सिम भन्ने कफी कोरियामा अक्सर गरी पाउँछ। यो कपमा चाहिँ हामीले मानौँ कफी पहिला तातो पानी हाल्यौँ, अनि त्यसको माथिबाट चाहिँ कफीको एउटा स्टिक कफी हाल्यौँ भने चाहिँ अनि त्यसलाई के गर्नुपर्छ त? चलाउनु, त्यही स्टिकले चलाउने, मजाले चलाउने। त्यसलाई चलाउने कामलाई के भन्छ? छत्ता भन्ने गर्छ। चलाउने कामलाई भन्छ छत्ता। छत्ता भने चलाउनु अथवा हल्लाउनु हो त्यसलाई। अनि छ अस भने चाहिँ हल्लाएर अथवा चलाएर भनेको। थुसेयो भन्छ खानुहोस् अथवा पिउनुहोस्। यो थुसेयो भन्छ लिक्विड आइटमलाई पिउनुलाई पनि थुसेयो भन्छ, अनि त्यसै गरी खाना खानुलाई पनि थुसेयो भन्ने गर्छ। शिष्ट भाषा हो। छत्ताको फाचिम स छ, दायाँपट्टि अ भन्ने भवेल ग्रामर आयो भने चाहिँ सलाई चाहिँ हटाइदिनुपर्छ हामीले, त्यही भएर छ अस भनेको छ। सही जवाब के भयो त यसको? 4 नम्बर भयो। ल त्यसै गरी अब हामी अलिक अगाडि बढ्दिउँ। क्वेसन नम्बर 6 मा हेरौँ त एकचोटि। क्वेसन नम्बर 6 मा के भनेको छ? यहाँ पनि मिचुल चिन फुबुन छ। क्वेसन नम्बर 5 र 6 चाहिँ अलमोस्ट मिचुल चिन फुबुनै आउने गर्छ। 6 नम्बरमा के भन्छ? मुसुन खेजरुल छो आयो, मुसुन खेजरुल छो आयो, कुन ऋतुलाई छो आयो राम्रो छ? अलिकति मिलेन हैन। मुसुन खेजरुल छो आयो, यो छो आयो छ, छो आयो भने चाहिँ राम्रो हुनु हो नि त। राम्रो छ भनेको छो आयो भने चाहिँ छोत्थाबाट बनेको जो चाहिँ के हो त? विशेषण हो, छोत्था विशेषण हो। खेजरुल भनेको छ। अब विशेषण छ भने चाहिँ दायाँपट्टि नाउनमा इ र गाको प्रयोग गर्ने अनि बल्ल विशेषण भन्ने। जस्तै हेरौँ त, नाउन प्लस इ अथवा गा, अनि दायाँपट्टि चाहिँ यङ यङसा प्रयोग गर्ने। यङ यङसा भनेको विशेषण, इ र गाको प्रयोग गर्नुपर्छ जस्ट दायाँपट्टि के अरे उतापट्टिको तपाईँको विशेषण आउँदाखेरि। यहाँ उल अथवा रुल छ भनेपछि उल अथवा रुललाई चाहिँ अब यसलाई हटाएर यसको ठाउँमा चाहिँ हामीले इ र गाको प्रयोग गर्ने, खेजरी भन्ने हो। छो आयो मुसुन खेजरी छो आयो, कुन ऋतु चाहिँ राम्रो छ त अथवा कुन ऋतु राम्रो हुन्छ भन्ने खोजेको है। यहाँ चाहिँ छो आ हेयो भइदिएको भए चाहिँ उल अथवा रुल हुन्थ्यो, तर छो आयो छ, त्यही भएर चाहिँ अलिकति यहाँ मिलेन, गलत छ। अप्सन नम्बर 1 गलत भयो। अनि 2 मा के छ त? योजुमन वे खिपुसयो, आजभोलि चाहिँ वे खिपुसयो, किन खुसी भइबस्नुहुन्छ त, आजभोलि चाहिँ तपाईँ किन खुसी हुनुहुन्छ भनेको छ, जो चाहिँ के छ त एकदम सही जवाब छ। ल त्यसै गरी हामी यहाँ हेरौँ त, राम्से मरिगा छाल्लासयो हो, मरिगा छाल्लासयो, मरी अथवा कपाल काट्नु भएको हो र मासिन्ने स्वादिलो पो छ त। यसमा के हुनुपर्ने हो त? मसित्ताबाट मसिन्ने हुनु पर्यो नि हैन, ह्यान्डसम पो देखिने हुन्छ त भन्नु खोजेको उसले। यो चाहिँ के भयो त? गलत जवाब भयो। अनि अझै थुर ओन से खिगे सुक्दोरुल पाल्लायो, हिजो भित्र आएको नयाँ मेसिनको सोक्दो भने स्पिड, रुल भनेको छ, पाल्लायो एकदम फास्ट छ। अब सोक्दो रुल पाल्लायो भन्छ, स्पिड चाहिँ तीव्र हुनु भनेको, फास्ट हुनु भनेको, तर अलिकति यहाँनिर मिस्टेक गरिदिएको छ। के मिस्टेक गरेको छ? सोक्दो गा हुनु पर्यो, किनभने चाहिँ यतापट्टि पाल्लायो भने चाहिँ पारुदा भन्ने विशेषण हो, त्यही भएर चाहिँ नाउनमा के लाउनु पर्यो त? हामीले इ र गाको प्रयोग गर्नु पर्यो भनेपछि यो चाहिँ गलत भयो। सही जवाब के भयो त यसको? 2 नम्बरै भयो। ल त्यसै गरी हामी क्वेसन नम्बर 7 तिर लागौँ। एकदमै इम्पोर्टेन्ट खालको क्वेसन छ, ध्यान दिएर हेर्नुहोस् है। यस्तै खालका क्वेसन चाहिँ परीक्षामा आउँछ नि, सम्भवतः यो चाहिँ परीक्षामा आइसकेको क्वेसन हो, ध्यान दिएर हेर्नुहोला, परीक्षामा आएको क्वेसन हो यो।
जस्तै थाउम आन्नेमुने थेहान मान्नुन कसुल खोरुसिप्सी, तलको आन्नेमुनको बारेमा चाहिँ अब यो जानकारीको बारेमा मिल्ने कुरा छान भन्छ। पहिला आन्नेमुन पढिदिउँ हामी, के को जानकारी दिएको छ। आरुमदाउन छन्सी वे भनेको छ, छन्सी वे, यो वे भनेको चाहिँ क्लबलाई अथवा एउटा समूहलाई भनेको, एउटा ग्रुपलाई भनेको है, प्रतियोगितालाई भन्न सकिन्छ। छन्सी भनेको छ, छन्सी भनेको चाहिँ प्रदर्शनलाई भनेको। अब छन्सी वे भनेको चाहिँ प्रदर्शनी भनेको, आरुमदाउन रमणीय खालको प्रदर्शनी त राम्रो खालको रमणीय खालको सो भन्छ है, सो हो यो। छन्सी भन्छ सोलाई भनेको। के भनेको छ, उही स्थान छ सामसुङ साराम माथ आप, साराम माथको अगाडिपट्टि। अनि यङप सिगान छ, ओपनिङ समय भनेको चाहिँ तपाईँको सञ्चालन समय भन्छ, यङप सिगान चाहिँ सञ्चालन समयलाई भनेको हो। ओजन आवसी बुथ ओहु इल्गोप्सी काजी। अनि त्यसै गरी इरियो सुम्निदा आइतबार चाहिँ बन्द हुन्छ अथवा आइतबार चाहिँ उसले आराम गर्छ भनेको। यसमा अप्सन हेरौँ त एकछिन, अप्सन माथिसँग मिल्दोजुल्दो अप्सन खोज्नु पर्यो। साराम माथे सामसुङे इसयो, साराम माटको तेस्रो तलामा छ अरे कि यो साराम माटको तेस्रो तलामा छ त, तेस्रो तलामा छ पक्कै पनि, तर साराम माटको अगाडिपट्टि छ है, साराङ माटको अगाडिपट्टि छ, तेस्रो तलामा त छ पक्कै पनि छ, तर त्यो साराङ माटको अगाडिपट्टि रहेको छ, साराम माटको तेस्रो तलामा छैन है। साराम माटको तेस्रो तलामा नभइकन साराम माटको जस्तो अगाडिपट्टि छ। एक नम्बर गलत जवाब। अनि दुईमा के छ, चुमार हेर्नु सुम्निदा, चुमालमा चाहिँ आराम गर्छ त, चुमालमा रेस्ट गर्छ भन्छ। चुमालमा के छ त, आइतबारमा चाहिँ आराम गर्छ अथवा बन्द हुन्छ भनेको, जो चाहिँ के छ त एकदम सही जवाब छ। इल्गोप्सी यङपुल हमनिदा, इल्गोप्सीमा चाहिँ यङप गर्छ त, इल्गोप्सीमा सञ्चालन हुन्छ भने चाहिँ गलत जवाब भयो, इल्गोप्सीमा त सकिने हो। अनि 4 नम्बर के छ, वरियोइरेनुन खाल्सो अप्सयो, वरियोइलमा चाहिँ जान सकिन्न भन्छ। किन नजान सकिन्न, आइतबार मात्रै बन्द हुने हो त, वरियोइलमा त खुलिहाल्छ नि। ल त्यसो भए चाहिँ 1 नम्बर यसको सही जवाब को भयो त, 2 नम्बर भयो। ल क्वेसन नम्बर 8 मा पुगेका छौँ हामी। एकदम महा इम्पोर्टेन्ट क्वेसन छ, मैले धेरैचोटि भनिहालेँ, यस्ता खालका प्रश्नहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुने गर्छन्, धेरै ध्यान दिएर हेर्नु होला है त। ल क्वेसन नम्बर 8 के भनिदिएको छ, क्वेसन नम्बर 8 मा भनेको कुरा पढौँ त पहिला हामी। आन्जन खेकुल फादुर्यम्यन म्यतपन फाङे खाया हान्दा, एकदम क्वेसन पढ्नु पर्यो। यदि आन्जन खेक चाहिँ पाउने विचार हो भनेपछि कति नम्बरको कोठामा जानुपर्छ होला त, म्यतबन फाङे कति नम्बर रुममा खाया हाम्दा जानुपर्छ भनेको छ। कति नम्बर कोठामा जाने होला त हेरौँ त एकचोटि हामी। आन्जन खेकको बारेमा चाहिँ सुरक्षा तालिम आन्जन खेक भनेको इल्सी मिति दिएको छ इवल सिभिल 2 महिना अथवा फेब्रुअरी 10 गते शनिबार, यो चाहिँ सम्पर्क नम्बर अथवा केही छ त्यहाँ। छाङ्सो स्थानको बारेमा छ सौल थुकबेलसी, सौल विशेष सहरको सुङफागु सुङफा भन्ने जिल्ला अथवा वडा भयो। त्यसै गरी सक्सनदोङ यो 1 2 3 4 5 3 यो चाहिँ अब त्यो कुनै अब भनौँ न बाटोको नम्बर होला अथवा केही होला, बाटो नम्बरै हुनुपर्छ। अनि यहाँ चाहिँ छुङ भनेको छ, छुङ तललाई भनेको 203, 203 होस होस के अरे हो भन्छ भने चाहिँ 203 हो भन्छ। 203 हो भने रुम नम्बर 203 भनेको है, रुम नम्बर 203 हो भने कोठा नम्बरलाई भनेको साउल फोक्जिग्वान, साउल कल्याणकारी संस्थालाई भनेको छ। अनि यसमा चाहिँ अब यो के भनिदिएको छ भनेपछि एकैछिन फेरि हेरौँ, यो सामसुङ भनेको हुनुपर्छ 3 तला हो, 3 तलाको 203 नम्बर रुम हो, अनि साउलको पोक्जिग्वान हो। यति चाहिँ 1 2 3 4 5 यो भने चाहिँ कस्तो भनेपछि त्यो कुनै बाटोको नम्बर भयो, सामसुङ 3 तला, अनि त्यसै गरी 203 रुम नम्बर 203 भयो। अनि अब यतापट्टि हेरौँ त हामी, आन्जन खेक चाहिँ हामीले पाउने यदि विचार छ भने, लिने विचार छ भने चाहिँ कति नम्बर कोठामा जानुपर्छ, 203 नम्बर कोठामा जानु पर्यो, 203 नम्बर कोठा। अब हामीलाई थाहा के हुनु पर्यो भने चाहिँ हो र होसिल भने कोठा हो, यो कुरा बुझ्नु पर्यो है। हो र होसिल भने कोठा नम्बर हो, यो रुम नम्बरलाई भन्ने हो र होसिल चाहिँ रुम नम्बर हो है, याद गर्नु होला। 203 हो भन्छ नि, यही हो 203 नम्बर कोठा, आन्सर त्यही हो नि। सामसुङ भन्छ कति नम्बर कोठामा जाने हो त हामीले, 3 तलामा त जाने हो, तर 3 तलाको कोठा नम्बर त होइन नि। अनि त्यसै गरी सक्सोनथोङ इरिसाम साहो, यो बाटो नम्बर हो, सक्सोनथोङ त ठिकै छ, बाटो हो त्यो, रुम नम्बर त होइन नि होइन। इफेक्ट साम हो भन्छ 203 नम्बर कोठा, जो चाहिँ के छ त एकदम सही जवाब छ। इवल सिभिल 2 महिना 10 गतेमा जाने हो, तर कोठा नम्बर त होइन नि त्यो। हामीलाई चाहिएको के हो त, म्यापन फाङ भन्छ कति नम्बर कोठा हो, रुम नम्बर चाहिएको हो। सही जवाफ 3 नम्बर। ल 9 नम्बर क्वेसन हेरौँ, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो पनि। यस्तै खालका ग्राफहरू परीक्षामा आउने गर्छन् अक्सर गरी, अनि झुक्क्याउने पनि यसमै हुन्छ। सानो मिस्टेकले गर्दाखेरि झुक्किन्छौँ हामी। के भनिदिएको छ? 다음 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? तलको ग्राफको बारेमा चाहिँ व्याख्या गरेको कुरा के होला छान भन्ने कुरा गरेको छ। ल हेरौँ, ग्राफ हेरौँ पहिला हामी। ग्राफमा के भनेको छ? यतापट्टि 5 देखि 45 40 सम्म छ। यतापट्टि चाहिँ अब छङ्गी योगुम भनेको छ विद्युतीय भाडा, सिक फी भन्छ खानाको फी अथवा खानाको शुल्क, त्यसै गरी ख्योयुक फी भन्छ तालिमको शुल्क, अनि यहाँ चाहिँ ख्योथोङ फी भन्छ यातायातको शुल्क भयो, त्यसै गरी यहेङ फी भन्छ ट्राभल शुल्क अथवा कतै भ्रमण जाने शुल्क। भनेपछि अब हामी यहाँनिर हेरिदिउँ इबन्दारुन यो महिनामा चाहिँ के छ त? ख्योयुक फीगा छेल छक्के थुर खाम्निदा भन्छ। सबभन्दा कम चाहिँ के भइदियो त? छेल छक्के सबैभन्दा थोरै हुने गरी थुर खाम्दा चाहिँ आयो अथवा गयो भन्ने होइन। यस महिना चाहिँ के भयो त? ख्योयुक फी चाहिँ सबभन्दा छक्के भनेको छ, सबभन्दा थोरै। यसपालिको महिनामा चाहिँ ख्योयुक फी सबभन्दा थोरै आयो भन्ने कुरा गरेको हो। कुल मिलाएर ख्योयुक फी कति छ त? ख्योयुक फी त धेरै छ नि, गलत जवाब हो त होइन। सबभन्दा बढी ख्योयुक फी नै छ, हेरौँ त, गलत जवाब। 2 नम्बर के छ? छङ्गी योगुमुन यहङ फियोङ फोदा छक्सुम्दा भन्छ है। छङ्गी योगुम चाहिँ के छ त? छङ्गी योगुम चाहिँ यहेङ फियोङ भन्दा, यहेङको फियोङ कहाँ छ? यहेङ फियोङ, फियोङ भने खर्च हो, यहेङको फियोङ भन्दा चाहिँ कम छ अरे के। यो चाहिँ कम भयो, यो चाहिँ योभन्दा कम फोदा भन्छ भनेपछि त्यसलाई हेर्ने, अब तुलना गर्ने त्यसलाई हो, जसलाई नाउन प्लस फोदा भने त्यो पहिलो नाउनलाई चाहिँ अर्को भन्दा कम कि बढी त्यसलाई हेर्नुपर्छ है। जस्तै यहाँ छङ्गी योगुम भनेपछि योलाई हेर्ने, योभन्दा जस्तै योभन्दा कम छ भनेको छ, योभन्दा कम छ, को भन्दा कम छ त? यहेङ फी भन्दा कम छ भने यो चाहिँ कम छ कि बढी छ भनेको, यो कम छ भने अहिलेको लागि यसभन्दा बढी देखाइरहेछ, गलत जवाब भयो कि भएन? सिधै गलत जवाब भयो। 3 मा के छ? ख्योथोङ फियोङ थु बन्चेरो मानसुम्दा। ख्योथोङ फियोङ चाहिँ दोस्रो नम्बरमा बढी छ। ख्योथोङ फियोङ हेरौँ त कहाँनिर छ? यहाँ छ, यो दोस्रो नम्बरमा बढी छ भन्ने कुरा गरेको छ है। ख्योथोङ फियोङ चाहिँ दोस्रो नम्बरमा बढी छ, पहिलो नम्बरमा बढी चाहिँ ख्योयुक फी छ, दोस्रो नम्बरमा बढी चाहिँ ख्योयोङ फी छ। भनेपछि अब के अरे ख्योथोङ फी छ। सही जवाब के भयो त यसमा? यही भयो नि, ख्योथोङ फियोङी थुबन्चेरो दोस्रो नम्बरमा चाहिँ धेरै छ भनेको छ। पहिलो नम्बरमा धेरै यो छ, दोस्रो नम्बरमा धेरै यो छ, तेस्रो नम्बरमा चाहिँ यो छ, चौथोमा यो छ, अनि पाँचौँ नम्बरमा चाहिँ यो छ। भनेपछि दोस्रो नम्बरमा बढी छ त ठिकै छ नि, सही जवाब चाहिँ 3 नम्बर भयो। चौथोमा के छ? शिक्षा फियोङी ख्योयोग फियोङ फोदा मानसुनिदा। शिक्षाको फियोङ चाहिँ ख्योयोग फियोङ भन्दा बढी छ भन्छ। ख्योयोग फियोङ भन्दा बढी चाहिँ कम छ, कम छ नि। भनेपछि यो के भयो त? गलत जवाब भयो 4 नम्बर। सही जवाब चाहिँ 3 नम्बर भयो। ल हामी चाहिँ 10 नम्बर क्वेसन हेरौँ। एकदमै यो पनि इम्पोर्टेन्ट खालको क्वेसन। यस्तै यस्तै खालका क्वेसनमा प्र्याक्टिस गऱ्यौँ भने चाहिँ भोलि परीक्षामा आउने बेलामा फ्याट्ट हामी बनाउन सक्छौँ है। त्यही भएर बढीभन्दा बढी चाहिँ हामी यस्ता खालका चित्रहरूमा प्र्याक्टिस गरौँला। एकदमै इम्पोर्टेन्ट खालका चित्रहरू छन् यिनीहरू, ध्यान दिएर हेर्नुहोस्। के भनिदिएको छ? छिकजाङ खुवाल्ते कार्यस्थल खोज्ने बेलामा खाजाङ छुङ्यो, एकदमै महत्त्वपूर्ण खालको छुङ्यो महत्त्वपूर्ण खालको योसो भन्छ। योसो भनेको कारक तत्त्वलाई भनेको, कारणलाई अथवा तत्त्वलाई भन्ने सबभन्दा महत्त्वपूर्ण खालको तत्त्व अथवा पक्ष के हो त? के गर्ने बेलामा? छिकजाङ खुहाल्ते कार्यस्थल खोज्ने बेलामा सबभन्दा बढी फोकस केलाई गर्दो रहेछ मान्छेले काम गर्ने स्थान खोज्ने बेला? कम्पनी चेन्ज गरियो भनेपछि सबभन्दा बढी चाहिँ केलाई फोकस गर्ने हामी हेरौँ त। के छ यसमा? सुक्षिक छेगोङ यबु भनेको छ। यबु भनेको चाहिँ अवस्था अथवा त्यो एभाइलेबिलिटी छ कि छैन, त्यस कन्डिसन के छ त्यो हो। के को एभाइलेबिलिटी चाहियो हामीलाई? शिक्षा छेगोङ त्यहाँ भनेकै छ। छेगोङ भनेको चाहिँ एबिलिटी हो अथवा के एभाइलेबिलिटी हो, उपलब्धता हो। खाना उपलब्ध छ कि छैन त्यसको अवस्था सबैभन्दा बढी खोज्दो रहेछ मान्छेहरूले, किनभने खाना बनाउने फुर्सद कम हुन्छ कोरियामा काम गर्दै गर्दा। दोस्रो के छ? वलगुप वा बोनस, वलगुप र बोनस दोस्रो नम्बरमा बढी छ। सबभन्दा बढी चाहिँ हामीलाई के चाहिँदो रहेछ त? हामी के हेर्दो रहेछौँ? शिक्षा उपलब्ध छ कि छैन त्यो अवस्था चाहिँ हेर्दो रहेछौँ। अनि त्यस पछाडिको दोस्रो अवस्था चाहिँ बोनस कति दिँदो रहेछ कम्पनीले त्यो पनि हेर्दो रहेछौँ। अनि यहाँ के छ? खुन्मुसिगान काम गर्ने समय कति छ, बढी छ कि थोरै छ त्यो पनि हेर्ने, त्यो चाहिँ तेस्रो नम्बरमा ठुलो छ। अनि अर्को छ अमुनेयोङ कामको बारेमा, काम चाहिँ के हो त, त्यसको बारेमा ध्यान दिने मान्छे, त्यसको बारेमा चाहिँ त्यसलाई बढी महत्त्व दिने मान्छे चाहिँ सबभन्दा कम छन्। भनेपछि काम जेसुकै होस् कोरियामा गरिहाल्छन् मान्छेहरूले। खाना बस्न चाहियो, अनि त्यस पछाडि बोनस चाहियो, त्यस पछाडि चाहिँ काम गर्ने समय कति छ, धेरै छ कि थोरै छ त्यो पनि हेर्ने। अनि सबभन्दा कम चाहिँ कामको बारेमा छ। काम जेसुकै भए पनि चल्छ भन्ने यसले चाहिँ एउटा आधार बतायो है। किनभने कोरियाले चाहिँ काम सानो ठुलो मान्दैन। एक नम्बरमा के छ? खुन्मुसिगानी थु बन्चेरो मान्सुन्दा। खुन्मुसिगान चाहिँ दोस्रो नम्बरमा बढी छ। हेरौँ त, खुन्मुसिगान दोस्रो नम्बरमा बढी छ र दोस्रो नम्बरमा त के छ त? वल्गुप र बोनस, तलब र बोनसको बारेमा चाहिँ दोस्रो नम्बरमा बढी छ। अनि यो चाहिँ गलत भयो। यहाँ के छ अर्को हेरौँ त, अर्को के छ? 월급과 보너스는 절반이 넘습니다। 절반이 넘다, एउटा कुरा याद गर्नु होला, 절반이 넘다 भने चाहिँ 50% भन्दा बढी है, मोर देन 50%, 50% भन्दा बढी हो 절반이 넘다। जहिले पनि याद गर्नुहोस्, 50% भन्दा बढी हुनु पर्यो के, अथवा आधीभन्दा बढी हुनु पर्यो, आधीभन्दा बढी हुनु पर्यो, 50% भन्दा बढी हुनु पर्यो, 50% भन्दा बढी हुनु पर्यो 절반이 넘다, तब मात्रै हुन्छ। 월급 र बोनस चाहिँ 절반이 넘다 छ त छैन नि हैन, लगभग लगभग यहाँतिर पुगिरहेको छ, 30 भनेपछि 35 जति पुगिरहेको छ भने चाहिँ गलत जवाब भयो। के छ यसमा? 업무 내용이라는, 업무 내용 भनेर अथवा कामको विषयको बारेमा भनेर भने नि 대답이 जवाब चाहिँ 가장 적지 않습니다, सबैभन्दा थोरै छैन रे। अलिकति घुमाइदिएको छ हेरौँ त, 가장 적지 않습니다। 업무 내용이라는 कामको बारेमा भनेर भन्ने जवाब चाहिँ 가장 적지 않습니다, सबभन्दा थोरै छैन भन्छ। यो पनि के भयो त? गलत, किनभने चाहिँ सबैभन्दा थोरै छ। अब अन्तिममा जाउँ हामी। 업무 내용보다 근무 시간의 대답은 두 번째로 적습니다। 업무 내용 भन्दा, कामको विषय भन्दा 근무 시간에 कामको समयमा दिएको जो 대답 छ त्यो 대답 चाहिँ 2 नम्बरमा चाहिँ कम छ भन्छ। 근무 시간को बारेमा चाहिँ 근무 시간लाई बढी फोकस गरिन्छ भन्ने जो छ जवाब त्यो चाहिँ दोस्रो नम्बरमा थोरै छ। दोस्रो नम्बरमा थोरै छ कि पहिलो नम्बरमा थोरै यो छ, दोस्रो नम्बरमा थोरै यो छ, तेस्रो नम्बरमा थोरै, चौथो नम्बरमा थोरै यो छ। भनेपछि यसरी घुमाएर पो दिन्छ त हेरौँ त प्रश्न। दोस्रो नम्बरमा ठुलो छ, दोस्रो नम्बरमा कम छ पो दिँदो रहेछ, यसरी पनि दिँदो रहेछ। भनेपछि अब सही जवाब के भयो त? यही त भयो नि हैन। 업무 내용보다 कामको विषयभन्दा 근무 시간의 대답은 कामको विषय के अरे कामको विषयभन्दा पनि 근무 시간 भनेर दिने जो 대답 छ, जवाब छ, त्यो चाहिँ दोस्रो नम्बरमा 적습니다 भनेको छ। दोस्रो नम्बरमा थोरै छ भन्छ। पहिलो नम्बरमा थोरै भने चाहिँ सबैभन्दा थोरै हो, दोस्रो नम्बरमा थोरै त्योभन्दा अलिकति बढी भएको अवस्था है, दोस्रो नम्बर थोरै हुनु, तेस्रोमा थोरै, सबैभन्दा चौथो नम्बरमा थोरै चाहिँ यति छ। यसरी बुझ्नु होला। सही जवाब चाहिँ के भयो त यसको? 4 नम्बर अप्सन भयो।